खास गरी यो अभियानको औपचारिक रूपले प्रारम्भ गर्नुहुने नेता धवलशम्शेर राणाले मलाई प्रस्ताव गर्नुभएको छ। म यसलाई सहर्ष स्वीकार गर्दै आउने 15, 16 र 17 गते जुन महाधिवेशन हुँदैछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेद्वार बन्न तयार रहेको घोषणा गर्दछु। देशभरका राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम नेता कार्यकर्ता साथीहरूका लागि अग्नि परीक्षा हो। हामी कुनै नेताको खल्तीको रुमाल हौँ कि हामी साँच्ची नै राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाट राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ। यो हाम्रो अग्नि परीक्षा हो। हामी 31 वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको गुटको अन्त्य गर्न चाहन्छौँ। आफ्नो शिरमाथि, आफ्नो थाप्लोमाथि यो पशुपति शमशेरको मान्छे, यो कमल थापाको मान्छे, यो डाक्टर लोहनीको मान्छे भन्ने दाग मेटाउन चाहन्छौँ कि त्यही भारी बोकेर हिँड्न चाहन्छौँ? यो हाम्रो मौका हो, यो अग्नि परीक्षा हो। हामी हाम्रो थाप्लोबाट त्यो दाग मेटाएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बन्न चाहन्छौँ भने हामी त्यो दाग मेटाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वाभिमानी कार्यकर्ता मात्र बन्न चाहन्छौँ भने यो महत्त्वपूर्ण अवसर हो र यो सुवर्ण अवसर हो भन्ने कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु र अरू सबै देशभरिबाट आउन लाग्नुभएका महाधिवेशन प्रतिनिधि साथीहरूलाई पनि भन्न चाहन्छु कि यो नेतृत्व परिवर्तनको मुद्दाले, हाम्रो विजयले नेतृत्व परिवर्तन मात्रै हुँदैन। कोही मानिसहरू पार्टीको अध्यक्षको रूपमा हुनुहुन्थ्यो, अब उहाँको बदला अर्को मान्छे आउने काम मात्रै हुँदैन। यसले फेरि पनि म दोहोऱ्याएर भन्छु, पार्टीमा रहेको परम्परागत गुटको पनि अन्त्य हुन्छ र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सन्देश पनि दिन्छ। देशको ठुलो पार्टी हौँ भन्ने काङ्ग्रेस कम्युनिस्टहरूमा हुन नसकेको काम हुन्छ, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आँट गरेको छ, हामीले आँट गरेका छौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै नयाँ नेतृत्व स्थापना गर्ने कुरा गरिराखेका छैनौँ। नेपालको राजनीतिमा अब पुस्तान्तरणको, नेतृत्व हस्तान्तरणको अभियानको समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्दैछ। यो हामी सबैको लागि सुवर्ण अवसर हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा इतिहासको निर्माण गर्दैछ। हामीले अहिले नेतृत्व परिवर्तनको कुरा मात्र होइन, आगामी दिनमा समेत नेतृत्व हस्तान्तरणको सहज व्यवस्थाका कुराहरू पनि अगाडि सारेका छौँ। आज हाम्रा तीनटा अध्यक्षले अध्यक्ष पद छोड्न नचाहँदा, नयाँ नेतृत्वलाई स्वीकार गर्न नमान्दा हामी जुन हिसाबले जबरजस्त गरिराखेका छौँ, हामीले यो प्रकारको प्रयास गरिराखेका छौँ, त्यही कुरा भोलि धवलजीलाई अथवा अरू कुनै साथीलाई यो पार्टीमा अध्यक्ष हुन मन लाग्दाखेरि अहिले हाम्रा अध्यक्ष त्रयले जसरी अडिन प्रयास गरिराख्नु भएको छ र हामीले जसरी उहाँहरूलाई छुटाउन प्रयास गरिराखेका छौँ, त्यो घटना नदोहोरियोस् भन्नको लागि हामीले सहज नेतृत्व हस्तान्तरणको व्यवस्था समेत मिलाएका छौँ। हामीले हाम्रा त्रय नेतालाई अब एक कदम पछाडि हटेर उहाँहरूले कार्यकारी भूमिकामा बस्दाखेरि जे गर्नुभयो अब अर्कोलाई त्यो भूमिका दिनु पर्यो भनेर आग्रह गरेका छौँ। र आज यो पत्रकार सम्मेलन मार्फत, यो कार्यक्रम मार्फत अझै पनि हाम्रा अध्यक्ष त्रयलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो उम्मेदवारी, यो राजेन्द्र लिङ्देनको उम्मेदवारी तपाईहरूको विरुद्धमा होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टी जीवित रह्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तरता पायो भने मात्रै तपाईहरू यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो भन्ने इतिहास कायम रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नै रहेन भने तपाईहरूको इतिहास कसले बोकेर अगाडि जान्छ? मैले प्रारम्भमा भनेको थिएँ, कमसेकम आज त्यो इतिहासलाई हामी अगाडि लान्छौँ, तपाईहरूको विरासतलाई जोगाएर लान्छौँ भन्ने मान्छे त कमसेकम दुई चारजना तपाईहरूले हामीलाई निकाल्नु भयो र हामीले यो आँट गरेका छौँ। तपाईहरूले गौरवका साथ हामीलाई स्वीकार्नुहोस् र अभिभावकीय भूमिकामा बसिदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र शुभेच्छुकहरूलाई अप्ठ्यारोमा नपार्नुहोस् भन्ने अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। फेरि पनि भन्छु, न यो विद्रोह हो, न यो तपाईहरूका विरुद्धको उम्मेदवारी हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यको सुरक्षाको पक्षमा हो। यसले कसैलाई नोक्सानी गर्दैन। म वर्षौंदेखि व्यक्तिलाई नेता मानेर बस्ने परम्पराबाट आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई पनि, खास गरी बीचको नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब के के पो हुन लाग्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा? पटक पटकको विभाजन बिहोरेको राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि अप्ठ्यारोमा पर्ने हो कि? डराउनु पर्दैन। हाम्रो यो कदमले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अप्ठ्यारो पार्दैन, बरु सुदृढ बनाउँछ, बलियो बनाउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो परम्परा थिएन, कसैले आँट गरिराखेको थिएन, त्यसकारण अलिअलि अस्वाभाविक जस्तो लाग्छ। ओहो, यिनीहरूले यत्रो आँट गरेको, राम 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 भन्ने जस्ता कुराहरू आउँछन्। तर यो बाध्यकारी कदम हो, कि त हामीले समाप्ति रोज्नु पर्ने भयो, कि त यो कदम उठाउनै पर्ने भयो।